Chapter 3 Canva intermediate features. हजुर, अब हामी क्यानभाको इन्टरमिडिएट फिचर्समा प्रवेश गरिसकेका छौँ। यस च्याप्टरमा तपाईँले एनिमेसन अनि त्यसै गरी ब्रान्ड किट्समा चाहिँ के के गर्न सकिन्छ, फन्टहरू कसरी अपलोड गर्न सकिन्छ यदि प्रो हुनुहुन्छ भने, र कलर प्लान्टहरू जस्ता विशेष कुराहरू सिक्न पाउनुहुनेछ। सुरुमा त तपाईँले यहाँ देख्न सक्नुहुन्छ, योभन्दा अघिल्लो च्याप्टरमा यो डिजाइनहरू हामीले बनाइसकेका छौँ। यो डिजाइनहरू कसरी बनाउने भन्ने कुराहरू तपाईँले यो च्याप्टरमा हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो च्याप्टर 2 हेर्न नबिर्सिनु होला। यस च्याप्टरमा सुरुमा त हामीले डिजाइन गरेको चिजहरूलाई एनिमेसन गर्न सिक्नेछौँ। यो एनिमेसनको काम चाहिँ कहाँ आवश्यकता पर्छ भने तपाईँहरू कुनै पनि ब्रान्डको एड लगाउँदै हुनुहुन्छ र त्यो एडमा एनिमेसन रूपमा चाहिँ फन्टहरू आएको देख्न सकिन्छ। त्यस्तै तरिकाले चाहिँ यो डिजाइनलाई हामीले फन्टहरू त्यसै गरी चाहिँ यो डिजाइनहरू चाहिँ एनिमेटेड गर्न सकिन्छ। त्यसका लागि तपाईँले यो जुन पहिलो हामीले गरिएको डिजाइन थियो त्यो डिजाइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले अलि माथि देख्न सक्नुहुन्छ एनिमेट, एनिमेटमा तपाईँले एकचोटि क्लिक गर्नुहोला। अब तपाईँलाई कस्तो खालको एनिमेसन गर्न चाहनुहुन्छ, अब तपाईँले चाहिएको एनिमेसन चाहिँ यहाँ गर्न सक्नुहुन्छ। अब म्याजिक एनिमेसन पनि गर्न सकिन्छ यदि तपाईँ प्रो हुनुहुन्छ भने। प्रो फिचर्स तपाईँले लिइराख्नु भएको छ भने चाहिँ म्याजिक एनिमेसन लिन सक्नुहुन्छ, नभए चाहिँ म्याजिक लिन सकिँदैन। अब मैले चाहिँ प्रो लिइसकेको छु। यदि तपाईँ पनि प्रो लिन चाहनुहुन्छ त्यो पनि निःशुल्क भने तपाईँले मेरो च्यानलमा गएर यो भिडियो हेर्न चाहिँ नबिर्सिनु होला। यो भिडियोमा मैले निःशुल्क रूपमा क्यानभा प्रो कसरी लिन सकिन्छ त्यो पनि लङ टाइमका लागि, लाइफ टाइमका लागि भनेर सिकाइसकेको छु। यो भिडियो हेरेर प्रो लिइसकेपछि तपाईँले चाहिँ यो प्रो फिचर्समा भएको कामहरू गर्न सकिन्छ। अब जस्तै म्याजिक एनिमेटमा क्लिक गर्ने बित्तिकै तपाईँले म्याजिक रूपमा एआईको माध्यमबाट आफैले एनिमेसन गरेर देखाउनेछ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एनिमेसन भइसकेको छ। एनिमेसन चाहिँ एउटा भिडियो फर्ममा हुनेछ र तपाईँले सेभ गर्दा भने भिडियो सेभ गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो फर्स्टमा यहाँ देख्न सक्नुहुन्छ बोल्ड एनिमेसन पनि भइरहेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कुन चाहिँ एनिमेसन चाहिएको हो त्यस्तो खालको एनिमेसन चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रोफेसनल एनिमेसन तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि ह्यान्डमेड एनिमेसन तपाईँले देख्न सक्नुहुन्छ। डिजिटल एनिमेसन मलाई चाहिँ एकदमै मनपर्ने भनेको डिजिटल एनिमेसन हो प्रायः जसो। यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रोसँग एनिमेसन भइरहेको छ। यहाँ तपाईँले ग्रान्ज पनि देख्न सक्नुहुन्छ र अरू धेरै एनिमेसनहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ एनिमेट गर्न सक्नुहुन्छ। अब म्याजिकबाट आइसकेपछि यहाँ तपाईँले सिम्पल, स्याक, फन, त्यसै गरी चाहिँ यो पार्टी अनि त्यसै गरी चाहिँ अरू अरू धेरै एनिमेसनहरू चाहिँ यहाँ तपाईँले पाउन सक्नुहुन्छ। अथवा तपाईँले टोटली रूपमा एनिमेसन पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सजेसन एनिमेसनहरू, त्यसै गरी चाहिँ यहाँ फन मात्रै एनिमेसन गर्न पनि सकिन्छ भने धेरै तरिकाले चाहिँ एनिमेसनहरू गराउन सकिन्छ, जुन चाहिँ एकदमै सजिलो तरिकाले यो एनिमेसन भिडियो बनाउन तपाईँलाई प्रिमियर प्रो या ठुलो ठुला भिडियो एडिटिङ सफ्टवेयरहरूबाट यस्तो एनिमेसन भिडियोहरू बनाउनका लागि तपाईँले धेरै मेहनत गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ एकदमै सजिलोसँग तपाईँले देख्न सक्नुहुन्छ एनिमेसन गराउन सकिन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एनिमेसन एप्लाई भइसकेपछि है, एनिमेसन जस्तै म एउटा एनिमेसन राख्छु, म चाहिँ डिजिटल एनिमेसन राख्छु। अघिको यो डिजिटल एनिमेसन तपाईँले देख्न सक्नुहुन्छ, डिजिटल एनिमेसन राखेको छु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ टाइम आइसकेको छ। अघि यहाँ थिएन, अहिले टाइमिङ आइसकेको छ। अब तपाईँले कति लामो बिस्तारै एनिमेसन गर्ने हो त्यो एनिमेसन राख्न सक्नुहुन्छ र त्यसपछि तपाईँले चाहिँ यो एनिमेसनलाई चाहिँ तपाईँले एनिमेसन गराउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ एकदमै यो जति पनि तपाईँले राख्नुहुन्छ त्यो अनुसारले चाहिँ एनिमेसन राख्न सक्नुहुन्छ। र यहाँ प्ले गर्नका लागि माथि प्ले बटन आइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो एनिमेसन एकदमै राम्रो भइरहेको छ। अब हामी क्लोज गर्छौँ। अब त्यसपछि एनिमेसन एप्लाई गर्ने तरिका पनि तपाईँले बुझिसक्नुभयो होला। यहाँ धेरै तरिकाको एनिमेसनहरू छ, तपाईँले आफ्नो अकर्डिङ अनुसार चाहिँ एनिमेसन एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गरिसकेपछि तपाईँले यहाँबाट प्ले पनि गर्न सक्नुहुन्छ। तपाईँले सिकिसक्नुभयो। मलाई आशा छ एनिमेसनमा त्यति धेरै अड्किनु पर्ने कुरा छैन, हामीले एकदमै सजिलोसँग एनिमेसन पनि गरिसकेका छौँ। अब यदि तपाईँ क्यानभामा प्रो हुनुहुन्छ भने है, प्रो चाहिन्छ हैन, त्यो प्रो फिचर्स तपाईले लिइराख्नु भएको छ भने तपाईले चाहिँ यो ब्रान्ड भन्ने अप्सन छ, तपाईले देख्न सक्नुहुन्छ। ब्रान्डमा गएर चाहिँ तपाईले आफ्नो तरिकाले लोगो यहाँ राख्न सक्नुहुन्छ हैन। यो लोगो यहाँ अपलोड गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ कलर पनि तपाईले बनाएर राख्न सक्नुहुन्छ, फन्टलाई अपलोड गर्न सक्नुहुन्छ, ब्रान्ड भोइसलाई अपलोड गर्न सक्नुहुन्छ, फोटो अनि त्यसै गरी ग्राफिक्स र आइकनहरूलाई अपलोड गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले यो अपलोड गर्न सक्ने गरेर चाहिँ कुनै पनि प्रो फिचर्स लिएको छैन, त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो अपलोड गर्न नसकिएको, किनभने ग्रुपबाट चाहिँ प्रो लिँदाखेरि यो अपलोड गर्न सकिँदैन, तपाईले आफैले किन्नुपर्ने हुन्छ। हामीले चाहिँ यो मैले जुन अघि देखाएको थियो त्यो भिडियोबाट चाहिँ प्रो लिएको छु। त्यो तरिकाले गर्दा चाहिँ यो ब्रान्डमा चाहिँ फन्टहरू हामीले एड गर्न सकिँदैन। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ, सायद तपाईले प्रो लिनुभयो भने चाहिँ यहाँ अपलोड फन्ट भन्ने अप्सन आउँछ। अपलोड जुन यो लेखिएको छ त्योभन्दा तल अपलोड भन्ने आउँछ। त्यो अपलोडमा क्लिक गरेर चाहिँ तपाईले आफूले चाहिएको फन्टहरू अपलोड गर्न सकिन्छ र फन्ट कहाँबाट डाउनलोड गर्न सकिन्छ भनेर पनि तपाईलाई भिडियो चाहिन्छ भने म त्यसको बारेमा पनि भिडियो अपलोड गर्नेछु। अब कलरको बारेमा त तपाईले योभन्दा अघिल्लो च्याप्टरमा पनि हल्का फुल्का बुझिसक्नु भएको छ। अब हामीले कलर ग्रेडिङ गर्नका लागि जुन चाहिँ कलर डिजाइनिङ छ त्यो कलर डिजाइनिङ गर्नका लागि फोटोहरूमा प्रायः जसो एप्लाई हुन्छ। त्यसको लागि चाहिँ तपाईँले एडिटमा जानुहोला, जुन चाहिँ फोटोमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यो एडिटमा जानुहोला। एडिट गरिसकेपछि यहाँ फिल्टर्स रहेको छ। फिल्टरको बारेमा त हामीले बुझिसकेका छौँ। हामीले डाइरेक्टली रूपमा यहाँ देख्न सक्नुहुन्छ फोटो चेन्ज भएको छ र तपाईलाई कुन चाहिँ मनपर्छ त्यो फिल्टर चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ र फिल्टरको चाहिँ इन्टेन्सिटी चाहिँ कम या बढी यहाँबाट घटी बढी गराउन सक्नुहुन्छ। र साथसाथमा तपाईँले यो कलरलाई चाहिँ अझै राम्रोसँग मिलाउन चाहनुहुन्छ भने चाहिँ यहाँ अब्जेक्ट भनेको छ। यहाँ अब्जेक्टमा गएर चाहिँ तपाईँले अटो अब्जेक्ट्समा क्लिक गर्दा पनि अटोमेटिकली रूपमा कलर हुन्छ भने नभए तपाईँले यहाँ इन्टेन्सिटीलाई थपघट गराउन सक्नुहुन्छ। त्यसै गरी चाहिँ अटोलाई अफ गरौँ। टेम्परेचरलाई चाहिँ तपाईँले बढाउन या घटाउन सक्नुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र त्यसपछि टिन छ, तपाईँले यसलाई बढाउन सक्नुहुन्छ आफ्नो जुन चाहिँ फोटो इमेज छ त्यसको अकर्डिङ। अनि त्यसै गरी ब्राइटनेस रहेको छ, ब्राइटनेसलाई कम गर्न या बढाउन सक्नुहुन्छ। यदि तपाईँको ब्राइटनेस कम भिडियो फोटो छ भने ब्राइटनेसलाई कम गर्न बढी ज्यादा गर्न सक्नुहुन्छ भने यदि तपाईँको ब्राइटनेस अलिक बढी नै भएको छ भने चाहिँ तपाईँले यसलाई कम पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले कन्ट्रास्टलाई चाहिँ अलिक बढाउन चाहनुहुन्छ, यानि कि तपाईँले चाहिँ मधुरो क्यामेराबाट खिच्नुभएको छ, फोनको अलिकति पुरानो फोनहरूबाट खिच्नुभएको छ भने चाहिँ तपाईँले कन्ट्रास्टलाई बढाउन सक्नुहुन्छ र क्यामेरामा हाई कन्ट्रास्टमा खिच्नुभएको छ भने चाहिँ कन्ट्रास्टलाई घटाउन पनि सक्नुहुन्छ। त्यसपछि हाइलाइटलाई तपाईँले बढाउन या घटाउन सक्नुहुन्छ तपाईँको फोटोको अकर्डिङ अनुसार र त्यसपछि तपाईँले स्याडो पनि बढाउन या घटाउन सक्नुहुन्छ। त्यसै गरी व्हाइटनेस रहेको छ, व्हाइट्समा चाहिँ तपाईँले आफ्नो सेतो भागलाई व्हाइटलाई चाहिँ बढाउन या घटाउन सकिन्छ र ब्ल्याक रहेको छ, ब्ल्याकलाई पनि यही सेम तरिकाले चाहिँ बढाउन या घटाउन सकिन्छ। र साथसाथमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ कलर्स लेखिएको छ, यसमा पनि तपाईँले कस्तो खालको कलर राख्ने हो यसलाई चाहिँ एडजस्ट गर्न सकिन्छ। सेचुरेसनमा एडजस्ट गरेर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अनि त्यसै गरी अब कलर एडिट भनेको छ, यो कलर चाहिँ तपाईँको फोटोमा चाहिँ यो तीन कलरको मेन रहेको छ भने अब यो यस्तो खालको गलबन्दी रहेको छ मेरो यो कलरको, यहाँ देख्न सक्नुहुन्छ। यो कलरलाई मात्रै म यो परिवर्तन पनि गर्न सक्छु है। यहाँ देख्न सक्नुहुन्छ यो कलरलाई हल्का मैले अलि यस्तो गाढा तरिकाको बनाउँ र यो कलरलाई पनि म गाढा या फिक्का गर्न सक्छु है। यो कलर अनुसार चाहिँ हामीले तलमाथि गर्न सकिन्छ। र त्यसै गरी चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ टेक्स्चरलाई पनि हामीले सार्पनेसलाई बढाउन वा घटाउन सकिन्छ। सार्पनेस भन्नाले तपाईँको अलिकति यस्तो खालको अब ब्लर ब्लर सिस्टमको फोटो छ भने अलिकति यसलाई बढाउने हो होइन, धेरै छ भने अलिकति घटाउन पनि सकिन्छ। अनि त्यसपछि क्लियरिटीमा पनि तपाईँले बढाउन घटाउन सकिन्छ, यसरी चाहिँ तपाईँले मिलाउनु होला। अनि त्यसै गरी भेन्ट्रेटमा पनि तपाईँले मिलाउन सकिन्छ। यो चाहिँ अब तपाईँको टलक्क टल्किने चाहिने हो या तपाईँको शीतलमा खिचेको फोटो जस्तो चाहिने हो, तपाईँले मिलाउन सकिन्छ। अब तपाईँले मिलाउँदा मिलाउँदा यो फोटो पुरै बिग्रियो भने चाहिँ तपाईँले यहाँ चाहिँ रिसेट पनि गर्न सकिन्छ र रिसेट गरेर तपाईँले चाहिँ फोटोलाई क्लियर पहिलाको सुरुमा ल्याएर चाहिँ अनि त्यसपछि राख्न सकिन्छ हैन। अब त्यसको साथसाथमा अब तपाईले त्यसको साथसाथमा देख्न सक्नुहुन्छ, अब तपाईले यो फोटोलाई कलर त मिलाउनु भयो है। अब कलर साथसाथमा कतिपय हामीले देखेका छौँ कि फोटोमा कतिपय थम्बनेलमा चाहिँ फोटोको बोर्डर रहेको हुन्छ हैन, बोर्डर चाहिँ अरू कलरको भएको हुन्छ है। त्यसको लागि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ इफेक्ट्स भन्ने अप्सन छ। इफेक्टमा चाहिँ तपाईले बोर्डर लगाउनका लागि यहाँ चाहिँ स्याडो भनेको छ, स्याडोमा क्लिक गर्नुहोला। अब तपाईले ग्लो स्टाइलको बोर्डर लगाउने हो अथवा ड्रोप स्टाइलको अथवा चाहिँ आउटलाइन बोर्डर लगाउने हो, आउटलाइनमा क्लिक गर्नुहोला। यहाँ तपाईले कलर, यहाँ तल कलर लेखिएको छ, यहाँ कलरमा एकचोटि क्लिक गरेर चाहिँ तपाईले यहाँ सेतो बोर्डर अथवा चाहिँ जुनसुकै कलरको बोर्डर चाहिँ लगाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो अकर्डिङ अनुसार तपाईले यसरी चाहिँ बोर्डर लगाउन सकिन्छ। यो बोर्डरको साइज पनि तपाईले ठुलो या सानो गर्न सकिन्छ। अब यति मात्र नभएर तपाईले कतापट्टि चाहिँ गर्ने हो हैन, सर्लक्क लाएर चाहिँ तपाईले चाहिँ अरू चिजहरू पनि गर्न सकिन्छ। बोर्डर प्रायः जसो चाहिँ बोर्डरमै काम हुन्छ र ग्लोमा पनि काम हुन्छ। अब ग्लो गर्नका लागि चाहिँ यहाँ तपाईले ग्लोमा क्लिक गर्नुहोला। यहाँ तपाईले ग्लो चाहिँ सेतो भन्दा पनि ब्ल्याक वा ग्रिनमा राम्रो देखिन्छ हैन। अब तपाईले ग्रिन अथवा चाहिँ ब्लूमा पनि राम्रै देखिन्छ हैन। यहाँ देख्न सक्नुहुन्छ हामीले यस्तो यो तरिकाले चाहिँ हामीले बोर्डर वा ग्लो लगाउन सकिन्छ। यहाँ बोर्डर नै लगाउँछु, आउटलाइन बोर्डरका लागि मलाई व्हाइटै मनपर्छ, व्हाइट बोर्डर लगाएँ यहाँ। त्यसपछि तपाईले बाहिर क्लिक गर्नु। यसरी चाहिँ अझै पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ ड्युटोनमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ यो कस्तो खालको स्टाइलमा राख्ने हो तपाईले यो राख्न सक्नुहुन्छ। यो चाहिँ प्रायः जसो खासै युज हुँदैन, तपाईकोमा युज आयो भने। ब्लरको कुरा त हामीले अघिल्लो च्याप्टरमै बुझेका छौँ र त्यसपछि अब तपाईले ब्याकग्राउन्ड ब्लर पनि बनाउन सकिन्छ अटो फोकस गरेर। र त्यसपछि तपाईले फेस रिटच पनि गर्न सकिन्छ। यहाँ तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि एकैछिन यसले एआई टाइम लिन्छ र फेसलाई रिटचिङ गर्छ। यहाँ देख्न एकैछिनमा क्लिक है, यहाँ देख्न सक्नुहुन्छ है। अब यहाँ रिमुभ पनि गर्न सकिन्छ, नभए यहाँ क्रसको आइकनमा क्लिक गरेर चाहिँ यसलाई जस्ताको त्यस्तै राख्न सक्छ। अब जस्तै आज अब मलाई लाग्छ तपाईले यो च्याप्टरमा यो फन्टहरू र आफ्नो भएको इमेजलाई एनिमेसन गर्न पनि सिक्नुभयो, साथसाथमा कलर र ब्रान्डको बारेमा हल्का कुरा सिकेका छौँ हामीले। तपाईलाई कस्तो लाग्यो? यो भिडियोमा नसिकिएको नबुझिएको कुरा छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। र आजको च्याप्टरबाट म बिदा हुन्छु। त्योभन्दा पहिले तपाईले च्याप्टर 4 मा तपाईले क्यानभाका एडभान्स फिचर बुझ्नुहुनेछ, जसमा चाहिँ भिडियो क्रिएसन र ब्याकग्राउन्ड रिमुभ जस्ता कुराहरू सजिलैसँग सिक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि म बिदा चाहन्छु। हवस् त, नमस्कार।